नेपाली कंग्रेसका सभापति गगन थापाले बाढी सुरक्षा र जलवायु न्याय मधेसको सबैभन्दा ठूलो समस्या भएको बताएका छन्। नेपाली कंग्रेस पर्साको आयोजनामा गरेको मधेस प्रतिज्ञा सभालाई सम्बोधन गर्दै सभापति थापाले मधेसका यी समस्या समाधानका लागि कंग्रेसले नेतृत्वदायी भूमिका खेल्ने बताए। उनले मधेसको समस्या समाधानका लागि कंग्रेसका उम्मेद्वारहरूलाई भारी मतले विजयी गरी पठाउन अनुरोध गर्दै 5 वर्ष नथाकी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
5 वर्ष नथाकिकन काम गर्छु, 5 वर्ष एउटा पनि विराम हुन दिन्न, एउटा काण्डको नाम कसैले सुन्नु पर्दैन, एक सुका पैसाको चलखेल गर्यो भन्ने कुरा एकजना कसैले पनि सुन्नु पर्दैन, एक दिन थाक्यो एक दिन भाग्यो भन्ने सुन्नु पर्दैन, देशको इज्जत तलमाथि हुन दिन्न, कुनै पनि नागरिकको, कुनै पनि धर्मको, जातिको, समुदायको कसैको पनि आत्मसम्मानमा ठेस पुग्न दिन्न, सबैलाई मिलाएर लिएर जान्छु। देशभित्र भएको, देश बाहिर बसेको प्रत्येक नेपालीलाई आजभन्दा भोलि राम्रो बन्दै गएको छ भन्ने भरोसा दिलाउने गरिकन लिएर जान्छु। यो गगन थापाको बोली हो र म नै गगन थापा हुने तपाईँ जानुपर्छ, घर घर जानुपर्छ।
सभापति थापाले कार्यकर्ताहरूलाई आफू नै गगन थापा हुँ भन्दै घर घर गएर मतदातालाई बुझाउन आग्रह समेत गरे। उनले रोजगारी सिर्जनाका लागि नीति निर्माण गरी विश्वासको वातावरण बनाउने र नागरिकमा आशाको संचार जगाउने आश्वासन समेत दिए।